Genius Voice.
कार्यक्रम सुरु गरौं आदिवासी जनजाति आयोगको यो समाचारबाट। आदिवासी जनजाति आयोगले चार तहको राज्यको संरचना रहने गरी संविधान संशोधन गर्न प्रस्ताव गरेको छ। संघ, प्रदेश र स्थानीय तह गरी तीन तहको राज्यको संरचनाको व्यवस्था नेपालको संविधानमा भएको आयोगले संरक्षित वा स्वायत्त क्षेत्रलाई पनि थप गर्ने तह कायम गर्ने प्रस्ताव गरेको छ। आयोगले बिहिबार एक पत्रकार सम्मेलनको आयोजना गरी सो धारणा सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासी जनजाति समुदायको आफ्नो सांस्कृतिक, धार्मिक तथा प्रथाजनिक कानून व्यवस्थालाई सम्बोधन गर्नुपर्ने भएकोले चार तहको प्रस्ताव गरिएको बताउनुभयो।
राज्य व्यवस्था संविधानवाद र कानुनको शासन अनुसार सञ्चालन हुने भएकोले संविधान महत्त्वपूर्ण कानुन हो, तर अपरिवर्तनीय भने होइन। संविधान निर्माणमा तत्कालीन राजनीतिक शक्तिबीचको सम्झौताले महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले यसलाई राजनीतिक सम्झौताको दस्तावेज पनि भनिन्छ। राजनीतिक सन्तुलन र सामाजिक परिवेशको परिवर्तनसँगै संविधानको आधारभूत संरचना संविधानले संशोधनको माग गर्दछ। संविधानको महत्त्वपूर्ण प्रावधानहरू समानुपातिक समावेशिता, राज्यको पुनर्संरचना र सङ्घीयता, आदिवासी जनजाति तथा सीमान्तकृत समुदायको संवैधानिक अधिकार कार्यान्वयनमा यथास्थितिको महसुस गराए जनतामा असन्तुष्टि बढ्दै गएर विस्फोट हुन्छ। यो अरूमा पनि उदाहरण लागू हुन्छ। 2082 भाद्र 23 र 24 को जेनजी आन्दोलन यस्तै उदाहरण थियो। समय र परिस्थिति अनुसार जनआकाङ्क्षा सम्बोधन गर्न र शासन सञ्चालनका पुराना व्यवस्था प्रभावकारी बनाउन संविधान संशोधन आवश्यक पर्दछ। संविधान संशोधनले सार्वभौम जनताको हक अधिकार र किनाराकृत समुदायको पहिचान, पहुँच र प्रतिनिधित्वको अवसरलाई अझ विश्वसनीय र सार्थक बनाउने उदाहरणहरू छन् र यसपालिको संविधानको संशोधनले पनि यस्तै हुनेछ भन्ने आयोग चाहिँ विश्वास राख्दछ। संविधान संशोधनको लागि आयोगले दिएका मुख्य संशोधनमा सङ्घीयता, समानुपातिक समावेशिता, सांस्कृतिक विविधता, गणतन्त्र र धर्मनिरपेक्षता अक्षुण्ण राख्दै यो असंशोधनीय जस्तो चाहिँ हो आदिवासी जनजाति समुदायको लागि राख्दै आदिवासी जनजाति भाषाको लिपिमा लेखिएका सबै भाषा सरकारी कामकाजको भाषा हुनुपर्ने, प्रदेश सरकारले तोकेको आदिवासी जनजातिको भाषामा राष्ट्रिय गान गाउने व्यवस्था गर्ने, गैंडालाई राष्ट्रिय जनावर बनाउने, प्रत्येक समुदायको भाषिक तथा सांस्कृतिक संरक्षण राज्यले नै गर्ने, स्वायत्त क्षेत्रलाई पनि सरकारकै एउटा तह मान्नुपर्ने, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष फरक फरक लिङ्ग र समुदायको प्रतिनिधित्व हुने गरी खस आर्य, आदिवासी जनजाति, मधेसी, दलित वा मुस्लिम समुदायबाट क्रमशः प्रतिनिधित्व गर्नुपर्ने, राष्ट्रिय सभामा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने र आदिवासी जनजाति आयोगको नाम राष्ट्रिय आदिवासी जनजाति आयोग राखी आयोगको काम कर्तव्य संविधानमै उल्लेख गर्नुपर्ने लगायतका 25 बुँदामा संविधान संशोधनको विषयहरू रहेको।
आयोगले संविधानको धारा 56 को उपधारा 5 मा व्यवस्था भएको सामाजिक, सांस्कृतिक वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्रको व्यवस्था कार्यान्वयनमा नआएकोले संविधानको धारा 56 को उपधारा 1 लाई संशोधन गरी चार तह राख्ने प्रस्ताव गरिएको हो। संविधान संशोधनको लागि आयोगले दिएका मुख्य संशोधनमा संघीयता, समानुपातिक समावेशिता, सांस्कृतिक विविधता, गणतन्त्र र धर्मनिरपेक्षतालाई अक्षुण्ण राख्दै आदिवासी जनजाति भाषा लिपिमा लेखिएको सबै भाषा सरकारी कामकाजको भाषा हुनुपर्ने, प्रदेश सरकारले तोकेको आदिवासी जनजातिको भाषामा राष्ट्रिय गान गाउने व्यवस्था गर्ने व्यवस्थाका लागि पनि संविधान संशोधनको विषय भएको उल्लेख गरेको छ। साथै सबै धार्मिक र सांस्कृतिक समुदायको साझा हुन सक्ने गरी गैंडालाई राष्ट्रिय जनावर बनाउने गरी संविधान संशोधनको सिफारिस गरेको छ। राष्ट्रिय सभामा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने र आदिवासी जनजाति आयोगको नाममा राष्ट्रिय आदिवासी जनजाति आयोग राखी काम कर्तव्य संविधानमै उल्लेख गर्नुपर्ने लगायतका 25 बुँदामा संविधान संशोधनको विषयहरू सार्वजनिक गरेको छ। संविधान सभाद्वारा जारी नेपालको संविधान 2072मा भएका अपुरा र अस्पष्ट प्रावधानलाई पूर्ण र स्पष्ट पार्दै आयोगले संविधान संशोधन सुझाव तयार पारिएको आयोगका अध्यक्ष रामबहादुर थापा मगरले बताउनुभयो।
राष्ट्रिय सभामा चाहिँ अहिले 10% मात्रै छ आदिवासी जनजातिको प्रतिनिधित्व। जब 35% आदिवासी जनजातिको त्यहाँ 10% हुनु भनेको होइन, संविधान अनुसार समावेशिताको मर्म भएन। त्यस कारणले हामीले विभिन्न प्रतिवेदनहरूमा पनि सिफारिस गरेका छौँ, आवश्यक कानुन संविधान संशोधन गरेर चाहिँ आदिवासी जनजातिको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने भनेर, र यो हामीले चाहिँ संशोधनमा पनि अहिले दिएको संशोधनमा पनि गरेका छौँ। त्यस कारणले अब यो के भन्छ, हामीलाई चाहिँ दिएको सुझाव मागेको चाहिँ खुल्ला पृष्ठमा थियो होइन। अब तपाईँले भने जस्तै सङ्घीयता चाहिँ खारेज गर्ने त्यस्ता कुराहरू के छ तपाईँहरूको विचार भन्दाखेरि हामीले त्यसको दिन्थ्यौँ होला होइन। तर के हो भने त्यो खुल्ला रूपमा आएको हुनाले हामीलाई लागेको थिएन। तर हामीले के सम्झिन्छौँ भने त्यहाँ भएका कतिपय कुराहरू यहाँ विज्ञप्तिमा पनि लेखिएछ, सङ्घीयता, समानुपातिक समावेशिता, के अरे धर्मनिरपेक्षता र गणतन्त्र चाहिँ अक्षुण्ण भनेको अर्थ यो अपरिवर्तनीय हुनुपर्छ भन्ने हो होइन, आदिवासी जनजाति आयोगतर्फबाट। अब अर्को चाहिँ तपाईँले भनेको यो के अरे राष्ट्रिय के अरे विभिन्न पत्र पत्रिकालाई दिँदै आएको अनुदान, विभिन्न सञ्चार माध्यममा प्रकाशन भएको आदिवासी जनजातिका सञ्चार माध्यमहरू होइन, अथवा त्यहाँका कुराहरू, उहाँहरूको चाहिँ सरकारका विषयहरू जो छापिन्थ्यो, जस्तो गोर्खापत्र भनौँ अथवा विभिन्न ठाउँबाट, अब यस्तो चाहिँ अब त्यस्तो निर्णय हामीलाई अहिलेसम्म प्राप्त भएको छैन होइन। यस्तै तपाईँहरूले जस्तै कुरा चाहिँ हामीले छाटछुट सुनेका छौँ, तर यसलाई हामी अध्ययन गर्छौँ। त्यस्तो अध्ययन गरेर अब त्यस्तो खालको चाहिँ नीति सरकारले ल्याएको हो भने त्यो राम्रो होइन होइन। आदिवासी जनजातिलाई झन् सबलीकरण गर्न पर्नेमा त्यसले त झन् उनको तपाईँको चाहिँ भाषिक अधिकारमाथि पनि तपाईँको चाहिँ कुण्ठित हुन्छ। त्यस कारणले यो कुरा हो। र तेस्रो कुरो चाहिँ तपाईँले भन्नुभएको यो माथि हजुर ए प्रतिष्ठानको कुरामा प्रतिष्ठान चाहिँ के हो भने त्यसलाई पुनर्संरचना गर्ने भनेको छ होइन। अब खारेज भनेको छैन, हामीले अझै यसलाई चाहिँ सशक्त बनाउनुपर्छ भन्ने त पहिलादेखि आयोगले सिफारिस पनि गर्दै आएको छ होइन। अब पुनर्संरचनाको बारेमा चाहिँ सरकारले अब विभिन्न छलफल गरिरहेको छ कि छैन अब त्यो चाहिँ ठ्याक्कै थाहा छैन। तर आदिवासी जनजाति समुदायबाट चाहिँ त्यस पुनर्संरचनाको बारेमा छलफल भइराखेको छ, हामीले पनि देखेका छौँ, सुनेका छौँ। त्यस कारणले अब त्यो अब आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान चाहिँ खारेजीतिर जानु हुँदैन, अझै सशक्त गर्नुपर्छ। किनभने आदिवासी जनजातिको विकास गर्नको लागि स्थापित त्यो एउटै मात्रै सरकारको निकाय, सरकारी निकाय हो। त्यस कारणले त्यो चाहिँ अझै सशक्त रूपमा चाहिँ पुनर्गठित होस् भन्ने चाहिँ हाम्रो चाहना छ।
उहाँले संविधानको महत्त्वपूर्ण प्रावधानहरू समानुपातिक समावेशिता, राज्यको पुनर्संरचना र संघीयता, आदिवासी जनजाति तथा सीमान्तकृत समुदायको संवैधानिक अधिकार कार्यान्वयनमा यथास्थितिको महसुस गराए जनतामा असन्तुष्टि बढ्दै गएर विस्फोट हुने चेतावनी दिनुभयो।
Indigenous Voice.